भर्खरको मात्र कुरा त हो नि, नयाँ जुत्ता किन्न आमासँग पैसा माग्दा आमाले गाली गर्दै भन्नुभएको थियो, जोहो गर्ने पनि बानी बसाल है, फेरि तिमीले सधैँ किन्ने भनेको त्यही सेतो जुत्ता त हो, तिमीलाई धुन पनि आउँदैन, आए पनि धुने होइनौ, सधैँ दाग बसाल्छौ अनि मलाई धुनको हैरान। आमाको रिसलाई मुस्कुराउँदै मैले शान्त बनाउँदै फकाएँ, भगवान कसम आमा, यो पटकको जुत्तामा म कदापि पनि दाग लाग्न दिने छैन, लागे पनि म आफै धुन्छु। रिसाउँदै आमाले पैसा दिनुभयो। आमाको माया त हो। तर हेर्नु न आमा, तपाईँको छोराको सेतो जुत्तामा आज पनि दाग लागेको छ, त्यो पनि रगतको। तर यो दाग कुनै गलत रगतको लागेको होइन नि आमा। तपाईँले पिर नगर्नु, कदापि पनि पिर गर्नु हुँदै हुँदैन। हेर्नु त, एउटा जुत्ता धुन नसक्ने तपाईँको छोरो आज देशको लागि शहीद भएको छ, शहीद। पत्याउनुहुन्न? नपत्याए। यही सेतो जुत्ताको रातो रगतलाई सोध्नु त, यसैले मुस्कुराउँदै प्रमाण दिइरहेको छ। तपाईँको छोरो मरेको होइन, अमर बनेको छ, अमर बनेको। तपाईँ जस्तै कैयौँ आमाका सन्तानका सपना पुरा गर्न तपाईँको छोराले यो देशलाई आफ्नो जीवन दान दिएको छ। सुन्नुभयो नि आमा, तपाईँले रुनु हुँदैन, पटक्कै रुनु हुँदैन, किनकि तपाईँ शहीदको आमा हो, वीर वीर शहीदको आमा। नरुनु है।